नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मीन राशि हुने महानुभावहरूका लागि 2081 कार्तिक महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मीन राशि हुने महानुभावहरूका लागि कार्तिक महिनामा को कस्तो फल प्राप्त हुँदैछ त, के कस्तो क्षेत्रमा राम्रो हुँदैछ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र अथवा कार्तिक महिनाको सबैभन्दा राम्रो दिन कति गते, सबभन्दा नराम्रो दिन कति गते, ग्रहहरूले, नवग्रहहरूले कुन ग्रहले तपाईलाई कसरी के फल प्रदान गर्दैछन्, अनि गएर नराम्रो छ भने राम्रो गराउन के गर्ने हैन, त्यस्तै गरेर चाहिँ स्वास्थ्य अवस्था कस्तो रहला, शैक्षिक क्षेत्र कस्तो रहला, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, जागिर कस्तो रहला, वैदेशिक यात्रा, वैदेशिक व्यापारका कुराहरू के रहलान्, अब कारोबार गर्ने व्यक्तिहरूका लागि कस्तो रहला इत्यादि सबै विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले हाम्रो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। आफूले सुन्ने मात्रै होइन, आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसले गर्दाखेरि च्यानल सब्सक्राइब गर्नुभयो भने हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आउनेछन्। र हजुरहरू यदि आफ्नो चाहिँ गुरुसँग चिना हेराउन पाए हुन्थ्यो अथवा ग्रह शान्ति पूजापाठ लगाउनु पर्ने थियो, एकचोटि गुरुलाई सम्पर्क गर्न पाए हुन्थ्यो भन्ने छ भने तपाईँले मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप, भाइबर, इमो, फेसबुक मेसेन्जरमा जोडिएर पनि हेराउन तपाईँले सक्नुहुनेछ। ग्रह शान्तिको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो महत्त्वपूर्ण जानकारी गराउँदै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि राशि चक्रहरूको अन्तिम राशि, जसको लागि अहिले शनि ग्रहको आद्य साढे साती दशा पनि छ वैशाखसम्म र राहु ग्रह पनि मीन राशिको लग्नमै बसेको अवस्थाले गर्दाखेरि अहिले मीन राशिलाई अप्ठ्यारो परिस्थिति छ। यो अप्ठ्यारो परिस्थितिका बावजुद पनि कार्तिक महिना चाहिँ कस्तो रहला यो विषयमा चर्चा गर्न सबभन्दा पहिला त ग्रह कहाँ कसरी बसेका छन् कार्तिकमा भन्ने विषयमा चर्चा गरौँ। तपाईँहरूको अगाडि मैले एउटा कुण्डली राखेको छु, यो कुण्डली हेरेर तपाईँले अनुमान गर्न पनि सक्नुहुनेछ। मीन राशि, मीन लग्न, लग्नमा राहु तथा चन्द्रमाको योग बनेको छ, जसलाई चन्द्रग्रहण योग पनि भनिन्छ। र आफ्नो राशि लग्नबाट तेस्रो घरमा लग्नको मालिक बृहस्पति छ र चतुर्थ घरमा कार्तिक 9 गतेसम्म मङ्गल ग्रह, त्यस पश्चात पञ्चम भावमा मङ्गल ग्रह नीच भएर बस्नेछ। त्यस्तै गरेर आफ्नो राशि लग्नबाट सप्तम घरमा, सप्तम भावमा केतु ग्रह, अष्टममा सूर्य बुध। अब अष्टमको सूर्यलाई त्यति राम्रो मानिँदैन गोचरमा, त्यो पनि नीच भएर छ। र भाग्यस्थानमा शुक्र र बुध ग्रहको योग छ र आफ्नो राशि लग्नबाट द्वादश घरमा शनि ग्रहको बसाइ छ। यहाँनिर अब यो मीन राशि हुने महानुभावहरूका लागि के छ त भन्दाखेरि एउटा राम्रो पक्ष, सबभन्दा पहिला राम्रो पक्षको विषयमा म चर्चा गर्छु। एउटा राम्रो पक्ष के छ त भन्दाखेरि जो विदेशमै हुनुहुन्छ, जो विदेशमै रहेर चाहिँ काम गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, उहाँहरूले कता न कता अरू महिनाको तुलनामा कार्तिक महिनामा अलि बढी राम्रो लाभ लिन सक्नुहुनेछ। उहाँहरूले अलि बढी राम्रो लाभ लिन सक्नुहुनेछ। र लग्नको मालिक तृतीय भावमा, पराक्रम भावमा त्रिकोणमा गएर बसेको कारणले गर्दाखेरि स्वदेशमा रहेका व्यक्ति हुनुहोस् अथवा विदेशमा रहेका व्यक्तिहरू हो, तपाईहरूलाई एकदम आत्तिनै पर्ने अवस्था चाहिँ हुने छैन। केही न केही कहीँ न कहीँबाट सपोर्ट चाहिँ तपाईँलाई मिलिरहन्छ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनेको छ। तर कार्तिक महिनामा धेरै ग्रह अशुभ छन्। अब लग्नमा राहु र चन्द्रमा बस्यो, लग्नको राहु र चन्द्रमालाई पनि त्यति राम्रो मानिँदैन। फेरि अष्टम भावमा सूर्य ग्रह बस्नेछ। अष्टम भावमा सूर्य, लग्नमा चन्द्रग्रहण दोष, त्यसले गर्दाखेरि कार्तिक महिनामा तपाईलाई स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। अलिकति जस्तै पहिलादेखि नै स्वास्थ्यमा आइरहेका व्यक्तिहरू पनि अलिकति सतर्क रहने र अरू व्यक्तिहरू पनि जस्तै तपाईँ यात्रा गर्ने सोचमा हुनुहुन्छ अथवा विभिन्न किसिमका अरू काम गर्ने सोचमा हुनुहुन्छ भने अलिकति सतर्क रहने, अलिकति धैर्य रहेर तपाईँहरू त्यहाँ अगाडि बढ्नुहोला, हतार नगर्नुहोला। हतारको काम, हतारको निर्णयले मान्छेलाई जहिले पनि रुवाउँछ, तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्ला। त्यही भएर चाहिँ स्वास्थ्यमा सजग रहनु। र यात्रा गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने कार्तिक महिना यात्रा गर्नको लागि, विशेष गरेर लामो यात्रा गर्नको लागि चाहिँ त्यति राम्रो समय होइन। अब अति आवश्यक परेको खण्डमा, जस्तै अब तपाईँको पहिलादेखि नै कार्तिकमा फिक्स भएको छ, विदेशको यात्रा हुन सक्छ अथवा त्यस्ता त्यस्ता कुरा जो चाहिँ क्यान्सल गर्दाखेरि पनि लाखौँको हानि हुन सक्ने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ अब अलि विचार पुर्याउनुहोस्, एकचोटि ब्राह्मणसँग गुरुसँग सल्लाह गरेर केही उपाय अपनाएर अगाडि बढ्नुहोस्। होइन भने सकेसम्म चाहिँ अब अहिले आएर कार्तिकमा फिक्स गर्ने यात्रा हो, आफैले टिकट काट्ने यात्रा हुन् भने सकेसम्म नगर्नु। ल लगानी पनि ठुल्ठुलो सामग्री किन्न, लगानी गर्न, घर बनाउन अथवा चाहिँ सवारी साधन किन्नका लागि पनि कार्तिक महिना तपाईँको लागि चाहिँ त्यति राम्रो छैन। एकापट्टि साढे साती दशा, अर्कोपट्टि लग्नमा ग्रहण दोष, अर्कोपट्टि चाहिँ अष्टम भावमा सूर्य, अष्टमको सूर्य ग्रहले तपाईलाई अलिकति चाहिँ के भन्छ त भन्दाखेरि चोटपटकको योगहरू पनि बनाइराखेको छ। चोटपटकहरू लाग्न सक्छ, त्यसको समस्या चाहिँ तपाईलाई आउन सक्छ भन्ने किसिमको योग त्यहाँनिर यहाँनिर देखिन्छ मीन राशि हुने महानुभावहरूका लागि है। अब फेरि शनि ग्रह द्वादश छ, सप्तममा लग्नमा राहु, सप्तममा केतु छ, जसले गर्दाखेरि अलिकति घरमा पनि अवस्था, घरको सिचुएसन पनि अलिकति चाहिँ क्लेशयुक्त हुन सक्छ हैन। घर परिवारको सदस्य बीचको चाहिँ अलिकति बेमेल रहन सक्छ, अलिकति आर्थिक परेशानी पनि रहन सक्छ, आर्थिक परेशानीले सताउन सक्छ भन्ने किसिमको योग भएको कारणले खर्च अत्याधिक हुन सक्छ भन्ने किसिमको योग भएको कारणले जति सकिन्छ धैर्य रहने, स्थिर रहने, पुरानो कामलाई अगाडि बढाउने, नयाँ काम सकेसम्म नगर्ने र आफू जति सकिन्छ शान्त रहने कोसिस गरिन्छ, त्यति नै तपाईको लागि राम्रो हुन्छ। त्यस्तै गरेर महिनाको सुरुवाती अवस्थामा अष्टम भावमा बुधादित्य योग त छ, तर यो बुधादित्य योग अष्टमको बुधादित्य योगलाई त्यति राम्रो चाहिँ मानिँदैन हैन। अब फेरि यो सूर्य ग्रह पनि अशुभ, शनि पनि अशुभ, मङ्गल पनि अशुभ भइदियो। मङ्गल ग्रह सुरुमा त केही दिन त बरु ठिकै हो, फेरि 9 गते पछाडि महिनाभर नै पञ्चममा गएर नीच भयो। पञ्चममा नीच हुने बित्तिकै सन्तानबाट पनि अलिकति दुःख हुन्छ कि, सन्तानले अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति चाहिँ गराउँछन् कि, सन्तानका कारणले चाहिँ अलिक बढी दौडधुप गर्नुपर्छ कि, अलिकति चिन्ताको विषय बन्छन् कि सन्तान भन्ने किसिमको योग देखिन्छ। र जस्तै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् कार्तिक महिनामा भने मीन राशिका लागि अलि अप्ठ्यारो अवस्था। अब परीक्षा प्रतियोगिताहरूमा अलिक आफूले मेहनत गरे अनुसारको फल मिल्दैन कि, अलिकति त्यहाँनिर चाहिँ भाग्यले ठगेको हो कि भन्ने खालको महसुस हुन सक्छ। मेहनत गरे अनुसारको फल नमिल्दाखेरि आलस्यता आउन सक्छ भन्ने किसिमको समय छ। ग्रह सूर्य अशुभ, मङ्गल अशुभ, शनि अशुभ, राहु अशुभ, यी धेरै ग्रहहरू तपाईको लागि अशुभ भएको कारणले गर्दाखेरि मीन राशि हुने महानुभावहरूले समग्रमा भगवान शिवजीको आराधना गर्नु। अब सबै ग्रहको पूजा लाउने, सबैको ग्रह शान्ति गर्दाखेरि त त्यो साध्यै हुँदैन, त्यही भएर चाहिँ शिवजीको आराधना गर्ने, सकिन्छ भने एकचोटि रुद्री लगाएर अगाडि बढ्ने, शिवजीको मन्त्र ओम नमः शिवाय धेरैभन्दा धेरै तपाईँ चाहिँ जप गरेर अगाडि बढ्नुहोस्। स्वास्थ्यको विषयमा मैले चर्चा गरिसकेँ, अलिकति सतर्क रहनुपर्छ। शिक्षामा पनि अलिकति बढी मेहनत गर्नुपर्छ। विशेष इक्जाम हुने व्यक्तिहरू अलि कडा मेहनतका साथ अगाडि बढ्नुहोस्। सामान्य मेहनतले अथवा चाहिँ ए हुन्छ नि भन्ने तरिकाले अगाडि बढ्दाखेरि समस्या झन् पछि झन् बढ्न सक्छ। त्यो भएको कारणले परीक्षा हुने व्यक्ति विद्यार्थीहरू चाहिँ अलि कडा मेहनतका साथ अगाडि बढ्नु पर्यो। आम्दानी र खर्च उस्तै उस्तै देखिन्छ, त्यति राम्रो आम्दानी भन्नु मिल्दैन, मध्यम किसिमको आम्दानी छ। तपाईको व्यापार व्यवसायी जनहरूका लागि मध्यम किसिमको समय छ। बरु अरू मानिसको तुलनामा जस्तै जागिर इत्यादि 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 अरू मानिसको तुलनामा चाहिँ व्यापार व्यवसायले अलि राम्रो लाभ लिन सक्छन् भन्ने कुरा छ। यात्रा सकेसम्म नगर्नु भन्ने कुरा मैले तपाईलाई सल्लाह दिन्छु। यात्रा अति आवश्यक गर्न परेमा ब्राह्मणसँग गुरुसँग सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा पनि सामान्य कुराहरूको खटपट रहन सक्छ भन्ने कुराहरू, अलिकति कुरा नमिल्न सक्छ, बेमेल रहन सक्छ भन्ने कुराहरू यहाँनिर देखिन्छ। यहाँनिर हजुरहरूका लागि अब शुभ रङ, कार्तिक महिनामा शुभ रङ हजुरहरूका लागि पहेँलो रङ शुभ रङ हुन्छ। कुल देवताको आराधना, कुल देवताको पूजा अथवा भगवान शिवजीको पूजा आराधना तपाईको लागि लाभदायी हुन्छ। पूर्व दिशा तपाईको लागि शुभ दिशाको रूपमा रहेको छ। त्यस्तै गरेर लक्की कलर, लक्की नम्बर को रूपमा चाहिँ तपाईको लागि 9 अङ्क तपाईको लागि चाहिँ लक्की रहनेछ। 9 अङ्क तपाईको लागि लक्की रहने देखिन्छ। अब लक्की दिन अथवा भनौँ कार्तिक महिनाको कति गते तपाईको लागि सबभन्दा राम्रो होला त, यो विषयमा चर्चा गर्नु पर्दाखेरि कार्तिक महिनाको 1 गते संक्रान्तिको दिन नै तपाईको लागि हानिकारक छ। कार्तिक महिनाको 1 गते संक्रान्तिको दिन नै अलिकति अशुभ छ, यो नराम्रो दिन छैन। यस दिनमा अलिकति झन स्वास्थ्यमा समस्या ल्याउन सक्छ अथवा चाहिँ काम गर्दाखेरि चाहिँ बिग्रिन सक्छ, यात्रा गर्दा समस्या आउन सक्छ भन्ने किसिमको दिन भएको कारणले 1 गते आर्थिक कारोबार नगर्नु र अनि स्वास्थ्यप्रति सजग रहनु। 1 गतेको दिन तपाईको लागि राम्रो छैन। अब त्यस पछाडि अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुको लागि 2, 3, 4, 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यी दिनमा केही गर्न सक्नुहुन्छ, अलिकति भए पनि शुभ छन् भने 6, 7 गते, 6 र 7 गते सामान्य दिन हुन्, त्यो राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन। त्यसपछिबाट अगाडि बढ्दै जाने हो भने तपाईको लागि 8, 9, 10, 11, 12, 13, 14, 15, 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। 15 गतेसम्म, 15 गते दिउँसो 12 बजेसम्मको समय राम्रो। 15 गते दिउँसो 12 बजेबाट पछि 16 गते, 17 गते, 15 गते दिउँसो 12 बजेबाट 16 गते, 17 गते पुरै यो कार्तिक महिनाको सबभन्दा नराम्रो दिन, ब्याड डेको रूपमा लेख्नुहोस्, त्यो नराम्रो दिन भनेर लेख्दा पनि हुन्छ। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, समस्या हुन सक्छ, यात्रामा समस्या हुन सक्छ, हैन, काममा समस्या हुन सक्छ भन्ने खालको समय अलि ख्याल गर्नुपर्ने समय 15, 16, 17 रहेका छन्। तत्पश्चात अगाडि बढ्दै जाँदाखेरि अब तपाईहरुका लागि यहाँनिर 18, 19, 20, 21, 22, 23, 24 गतेसम्मका दिनहरू तपाईहरुका लागि अति राम्रा रहेका छन् भने यहाँनिर कार्तिक महिनाको 25 गते, कार्तिक 26 गते, कार्तिक 27 गते, कार्तिक 28 गते, यो 4 दिन पनि कार्तिक 26 देखि 28, 26, 27, 28, 25, सरी 25 पनि, 25 गते, 26 गते, 27 गते, 28 गते यो 4 दिन पनि तपाईको लागि हानिकारक, स्वास्थ्यमा समस्या ल्याउन सक्ने, अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने समस्या समय भएको कारणले 28 गतेसम्म पनि त्यति राम्रो रहेन भने बाँकी रहेको 2 दिन 29 र 30 गते तपाईहरुका लागि भने राम्रै रहेको छ। त मित्रहरू, अब यो मीन राशि हुने महानुभावहरूका लागि एकापट्टि शनि ग्रहको आद्य साढे साथी, अर्कोपट्टि यो कार्तिक महिनाको ग्रह ठिक नभएको कारणले अलि बढी सतर्क रहनुहोला। हाम्रो उद्देश्य तपाईँलाई डराउनु दिनु होइन, हामीले त तपाईँलाई सतर्क गराउने। हामीले 15-16 दिन 20 दिन पहिला नै भिडियो किन राख्छौँ त भन्दाखेरि हरेक महिनाको मासिक राशिफल त्यो हजुरहरूलाई सतर्क गराउने हो कि त्यसको लागि प्रिपेयर गराउने। जस्तै कार्तिक महिना राम्रो छैन भन्ने कार्तिक 1 गते चाहिँ कार्तिक महिनाको राशिफल राख्दैन के गर्ने, तपाईँले पहिले टिकट काट्नु। अब यो 15 दिन 20 दिन पहिले भयो भने त तपाईँले त्यो कुराहरूलाई चाहिँ अगाडि गर्न सक्नुहुन्छ अथवा पछाडि गर्न सक्नुहुन्छ। त्यो समयमा त तपाईँ बस्नुहुन्छ नि त, त्यो अशुभ हुनबाट बस्नुहोस्, तपाईँ चाहिँ नराम्रो नहोस्, तपाईँको राम्रो होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। तपाईँलाई अप्ठ्यारो नपरोस् भन्नका निमित्त हामीले बताउने हो। त मेरो प्रस्तुति, मेरो यो विश्लेषण हजुरहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि गएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ र पर्सनली रूपमा गुरुसँगै एकचोटि चिना हेरौँ अथवा चाहिँ अब अनलाइन माध्यमबाट भए पनि भेटौँ गुरुलाई, अनलाइन माध्यमबाट घरै बसी बसी पनि हेराउन सक्नुहुन्छ। वाट्सएप भाइबरमा जोइन हुन सक्नुहुन्छ। 9821502108 नम्बर रहेको छ। विदेशमा हुनुहुन्छ, अब धेरै देशको दूरदराजमा हुनुहुन्छ, यो हजुरहरूले त्यो लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू जोडिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद प्रकट गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।